गोठालाहरूलाई मैले राति राति यही घरमा बोलाएर पढाउन पाउनुपर्छ। हजुर यो कुरामा मन्जुर होइसिन्छ?
अह, म मन्जुर छैन।
त्यसो भए म पनि यो घरमा बस्न सक्दिनँ भाउजू।
करुणा, तिमी धेरै जिद्दी नगर, यहाँ कोही विश्वास गर्न लायकका छैनन्।
मैले हजुरलाई त्यसै भनेको रहेछु त। आज भरतको र करुणा मैसाबको चर्तीकला त हजुरको आँखाले छर्लङ्ग देखिस्यो नि। हेर्नुहोस् है कजिनी साहब, विचार गरिस्यो।
करुणाको रक्षा गर्नु पर्दैन तैँले। त अब रक्षक चाहिँदैन हामीलाई। अब त खुरुक्क घर गए हुन्छ। यो कजिनीको आदेश हो, कजिनीको।
हामीले लगाएका अन्नबाली त सबै काजी कजिनी साहबले लैसिन्छ। हामीले त ढेँडो मकै खोले खाएर जीविका चलाएका छौँ हजुर। हामीले चामलको भात नखाएको त धेरै वर्ष भयो हजुर। बल्ल बल्ल दसैँमा अलिकति चामल पाइन्छ, त्यही पनि टीका लगाउन मात्रै हो हजुर।
प्रताप, ए प्रताप,
हजुर कजिनी साहब।
तँ आइज।
हस्। किन बोलाइस्या कजिनी साहब?
जा, गोठालाहरू पढ्न आएका छन् कि छैनन् हेरेर आइज।
म त जान्न कजिनी साहब।
किन जाँदैनस्?
मैसाबले मलाई अन्तिम चेतावनी दिनुभएको छ। म उहाँ गएको थाहा पाउनु भयो भने मलाई जे पनि गरिसिन्छ।
ए भनेपछि मैले भनेको नमान्ने, मैसाबले भनेको मान्ने? मैसाब कजिनी हो कि म?
कजिनी त हजुर नै हो।
अनि खुरुक्क जान त। जा भनेको सुनिनस्? तँ यसै पनि बोलीको बोका भइसकिस्। मैले भनेको मानिनस् भने तेरो फेरि गर्दन जाला।
कजिनी साहब, बरु मलाई कस्तो सजाय दिने हो दिइस्योस्, तर मैसाब भएको ठाउँमा चाहिँ म जान सक्दिनँ।
मैसाब भएको ठाउँमा जाँदैनस् भने बाटामा को को पढ्न आउँछन् छोपेर ल्याउन त सक्छस् नि।
त्यो त सक्छु कजिनी साहब।
त्यसो भए जान त।
हस्
पण्डित जाउसँगै।
हस् कजिनी साहब। आऊ पण्डित।
चमेली, ए चमेली,
हजुर कजिनी साहब।
यहाँ बाहिर आइज।
कजिनी साहब, हजुरलाई एउटा कुरा भनौँ?
के भन्न खोजी के होस् भनिहाल। एउटा कुरा भनौँ दुईटा कुरा भनौँ भनेर भूमिका नबानिराख।
त्यो प्रतापको कुरा सुनेर विश्वास गरेर मैसाबको विरुद्धमा लाग्छ। त्यो प्रतापको विश्वास नगर्स्यो हजुरले, त्यो भरलाग्दो मान्छे होइन।
तैँले मलाई को मान्छे कस्तो छ भनेर सिकाउने? त मेरो घरमा आउँदाखेरि सिँगान पुस्न समेत सक्ने थिइनस्, अहिले खुब सिकाउँदी रहेछ।
मैले त मलाई जन्म दिने मेरी आमाको अनुहारसम्म देख्न पाइनँ। जब ठुली भए, बुझ्ने भए, तपाईँको शरणमा बस्दै आइरहेकी रहेछु। अनि तपाईँलाई नै मैले आमा मान्न थालेँ। आमाको माया कस्तो हुन्छ त्यो त मैले मेरो दुखी कर्मले पनि महसुस गर्न पाइनँ। तर जे जति माया पाएँ हजुरकै पाएँ। मैले हजुरलाई आमा सम्झेर सम्झाइरहेकी हुँ। यदि हजुरको चित्त दुख्यो भने मलाई माफ गरिदिनुहोस्।
गल्ती गरेर माफी माग्नु छ भने फेरि गल्ती किन गर्नु? मलाई आमाको नाम लिएर भावुक नबना। यो चण्डीको मन कठोर छ।
त्यो कठोर मनलाई कोमल बनाइस्यो। फेरि पनि भन्दैछु कजिनी साहब, त्यो प्रतापको भर नपर्नुहोस्, विश्वास नगर्नुहोस्, त्यो राम्रो मान्छे होइन। तपाईँ यो गाउँमा आउनुभन्दा पहिले नै मैले त्यसलाई राम्रोसँग चिनिसकेकी छु। त्यसको आनी बानी कस्तो छ त्यो मलाई राम्रोसँग थाहा छ।
तपाईँलाई त्यसले नराम्ररी जाल बुनेर फसाउन सक्छ कजिनी साहब। त्यसले त आफ्नै बाउ र सौतेनी आमालाई समेत षड्यन्त्र रचेर गाउँ निकाला गर्यो, तपाईँलाई त के छोड्ला? विचार गर्नु है।
भरत, खोइ त अहिलेसम्म कोही पनि आइपुग्नु भएन।
सायद अब कोही आउनुहुन्न पनि होला।
त्यस्तो नभन न भरत।
हेर करुणा, सबजनालाई कजिन साहबको डर छ। गोठालाहरू पढेर जाँदा कजिन साहबले बाटो छेकेर चेतावनी दिइसकेपछि गोठालाहरू यो गाउँ छोडेर जानुपर्छ भनेर अबदेखि सायद पढ्न आउनुहुन्न।
उहाँहरूलाई पढ्नु छ, जान्नु छ भने जस्तोसुकै चेतावनीसँग पनि सामना गर्नुपर्छ, डराउन हुँदैन।
करुणा, तिमीलाई भन्न सजिलो छ, तर गोठालाहरूलाई निकै गाह्रो छ। गोठालाहरूको आफ्नो ज्यान भएर पनि आफ्नो मन गर्न मिल्दैन। काजी खानदानको हुकुममा गोठालाहरूको जिन्दगी चलेको छ। सारा गोठालाको इच्छा, आकाङ्क्षा, चाहना र खुसी सब लुटेका छन्। अधिकार खोसेको छ।
यही खोसिएको इच्छा, अधिकार, शिक्षा दिलाउनलाई त मैले यो सब गरिरहेको छु नि।
हेर करुणा, जति तिमी गोठालाहरूको हक, हित र अधिकारको लागि लडिरहेकी छेउ नि, मलाई निकै खुसी लागेको छ। जति गोठालाको पक्षमा उभिएकी छेउ नि, त्यति विपक्षमा कजिन साहब उभिनु भएको छ। मलाई लाग्छ करुणा, अब यो प्रौढ शिक्षा पढ्ने पढाउने गन्तव्य सायद यहीँ खतम हुन्छ होला।
मैले यहाँसम्मको गन्तव्य मात्रै सोचेर यो सब गरेकी होइन, यो त सुरुवात मात्रै हो। खेलमा त हार र जित हुन्छ भने यो त चान्चुने खेल होइन, जिन्दगीकै खेल हो। यहाँ एक पक्ष खेलाडीमा एकजना मात्रै छ भने अर्को पक्ष खेलाडीमा धेरैजना छन्। त्यसैले यो जिन्दगीको खेलमा हाम्रो नै अवश्य जित हुन्छ। समस्या आउँछ भने समस्याको समाधान पनि त हुन्छ।
ओइ पण्डित, अगाडि म दायाँ बायाँ हेर्दै हिँड्छु।
अगाडि हिँड्नु न तपाईँ,
कस्तो डराउँदो रहेछ। त अगाडि हिँड के, म दायाँ बायाँ हिँड्दै हिँड।
अगाडि हिँड्नु, अगाडि हिँड्नु।
त डराएको हो? डराउनै पर्दैन त। ल हिँड अगाडि।
खै पण्डित, नडरा त नडरा, यो सानो काजी प्रताप जङ बस्नेत हिँडेको ठाउँमा
भूतै मेरो अगाडि आए पनि सानो काजी साहब दर्शन भनेर
ए प्रताप, किन डराएको?
म डराएको होइन, म सानो काजी प्रताप जङ बस्नेत हो। हजारौँ गोलीको छर्रा आए पनि यो छाती मजाले फुलाएर बस्ने हो। डराएर पछि कहिले पनि हट्दैन।
नडराउने भने न अगाडि हिँड न, हिँड न हिँड, के भयो?
म होइन पण्डित, त चाहिँ अगाडि अगाडि बाटो हेर्दै हिँड।
बाटो चाहिँ होइन, तिम्रो चाहिँ एकचोटि हात हेर्नु पर्यो,
किन हेर्नु पर्यो मेरो हात?
एकचोटि हेर्नु पर्यो।
हे
राम राम राम, धेरै बाज्ने आई छैन।
अहिले के भन्छु यो?
हो प्रताप, तिम्रो हातको रेखा त बिचैमा टुङ्गेको छ।
यस्तै बोल्दै गइस् भने मेरो हातको रेखा होइन, तेरो चाहिँ उमेरको रेखा कटिन्छ। हिँड।
भरत, अब त अति नै भयो। खोइ त अहिलेसम्म कोही पनि आउनु भएन। पढ्न आइरहेको गोठालाहरू सबैलाई कतै भाउजूले बाटो छेकेर घरमा लगेर केही सजाय त दिसेको छैन। भरत, मलाई त कस्तो पिर पर्यो, जाऊँ न माथि घरमा गएर हेरेर आउँ।
ठिक छ करुणा, म गएर हेरेर आउँछु।
अह, म पनि जान्छु।
तिमी बस्दै गर न, तिमीले चिन्ता नगर, म गएर हेरेर आउँछु, तिमी बस।
ल।
मैले त जिन्दगीमा यो बुढेसकालमा भए पनि यसरी पढ्न पाउला भनिएर एक मनले पनि सोचेको थिएन, तर अचानक पढ्न त पायो। अब त पढेर जन्य हुने सपना पनि सपनामै सीमित होला जस्तो छ।
पढ्न थालेपछि पढ्न पाउने भन्ने सपना पनि विपन्न नै भएको थियो। अब त्यो विपन्न पनि सम्झनामै सीमित हुने भयो।
हो, अब यो पढ्ने हाम्रो भाग्यमा लेखेको छैन रहेछ। अब यो पढ्ने कुरो भनेको हाम्रो दिमागबाटै निकालौँ।
बरु कजिनीले हामीलाई गाउँबाट निकाले निकालोस्, तर हामीले पढ्ने कुरा हाम्रो दिमागबाट निकाल्नु हुँदैन। शिक्षामा सरस्वतीको बास हुन्छ, सास रहुन्जेल आश हुन्छ। असफल नभइकन सफल भयो भने त्यति अनुभव पनि हुँदैन र त्यति मजा पनि आउँदैन। सफल हुनको लागि पहिला असफल भयो भने फेरि प्रयास गरेर सफल हुँदाको मजा नै छुट्टै हुन्छ र त्यसको खुसी पनि बेग्लै मिल्छ। काकाहरू, तपाईँहरू हरेस नखानुहोस्। हामी त असफल भएको होइनौँ, हामी त दह्रो खरो भएका हौँ।
विकल्प बाउचा, हाम्रो यस्तो हालत भएको छ, न त हामीले केही सोच्न सकेको छ, न त केही गर्न सकेको छ। फेरि यस्तो बेलामा हामी कसरी डरो खरो हुने?
ज्यान जति नै थाके पनि मन र सोच हत्तपत्त थाक्दैन। हामीलाई कजिनीले गाली गर्यो, धम्की दियो भनेर नसोचौँ। यो धम्की हाम्रो लागि आँट र साहस हो। हामीलाई यही धम्कीले दरिलो बनाउँछ। यस्तै पाठहरूले हामीलाई आँट दिन्छ। तपाईँहरू पिर नगर्नुहोस्। मैसापले, भरत दाईले तपाईँहरूलाई पढ्न लेखाउन सिकाउनु भन्नुभएको छ मलाई। अब म सिकाउँछु तपाईँहरूलाई।
भयो विकल्प, तैँले पढाएको हामीले के बुझेला र? अच्छा, त्यो मैसाबले पढाउँदा त केही बुझ्दैन, मैसाबले पढाउनु भए चाहिँ राम्रो हुन्थ्यो।
तँलाई त राम्रो भइहाल्छ नि, मैसाबसँग जिस्किँदै हात समाउँदै लेख्दाखेरि।
हेरे बाउकाजी, तिमी एक कुरो नभन, फेरि मैसाको कारणले तिमी अप्ठ्यारोमा पर्लौ।
त्यो मैसाबसँग नजिक हुन पाइन्छ भनिया जस्तो अप्ठ्यारो पनि स्वीकार छ मलाई त।
लु भयो, यस्तो बकवास कुरा नगर्नुहोस् तपाईँहरू। अब मैले पढाउँछु भनिसकेँ, रात पनि धेरै छिप्पिसक्यो, अब हामी पढ्ने है, यस्तो कुरा नगर्ने। तपाईँ जानुहोस् त, मैसाबले त्यो दिनुभएको कालो पाटी र चक ल्याउनुहोस्।
जा बुढा, हामी पनि पढ्न पाउँछ भनेर थाहा पाएको भए लिएर आउँथ्यो।
ल के हो, म लिएर आउँछु है त।
जे होस्, मैसाबसँग पढ्न जान नपाए पनि विकल्पले पढाउँछु भन्यो, त्यही खुसी लागेको छ।
मलाई नि खुसी लागेछ।
मैले पनि जानेको कुरा बुझेको कुरा तपाईँहरूलाई सिकाउन पाउँदैछु, मलाई पनि खुसी लागेको छ। अब बाबुकाजी काकाले पाटी र चक लिएर आउनुहुन्छ, अनि म तपाईँहरूलाई पढाउँछु, अनि ध्यान दिएर पढ्नुहोस् है।
हस्।
हुन्छ विकल्प बाबु।
लु ल्याए पाउँछ मैले त।
ल, मैसाबले तपाईँहरूलाई पढाउनु भएको सिकाउनु भएको केही कुरा याद छ त? तपाईँलाई त याद होला नि काका, क लेख्नुहोस् त।
अब त्यो मैसाबले मेरो हात समाएर लेखाउँदाखेरि त अलिअलि लेख्न आउँथ्यो है। अब त यो आँखाले मैसाबलाई पनि देख्न पाउँदैन। अब यो हात समाएर नसिकाएपछि कसरी लेख्न आउँछ त?
अब त यो आँखाले मैसाबलाई पनि देख्न नपाउने भयो, अब मैसाबको हातले यहाँ समाएर लेख्न पनि नपाउने भयो भने अब लेख्नै आउनेन, कहाँबाट क लेख्ने, अब त नलेख्ने।
ठिकै छ, तपाईँहरूलाई म सिकाउँछु। हेर्नुहोस् है, यो क, ल यसलाई क भन्छ। अब यो कलाई कसरी क भनेको उल्था गरिदिन्छु म, हेर्नु है। क ल म क। ए
कसरी कलम क हुन्छ? तँलाई आउनेन। हामीले त मैसाबले त कपुरी क भन्नुभएको थियो कि हामीले जान्दैन भनेर तैँले हेप्याएको, तँलाई पनि पढ्न आउँदैन। कपुरी क लेख यहाँ।
यस्तो हो क्या काका, यो क भनिसकेपछि कलम पनि क हुन्छ, कपुरी क भनेको चाहिँ कपुरी क भएपछि चाहिँ कलम क, अनि यसरी हुने हो क्या। तपाईँ बिस्तारै जान्नुहुन्छ, यो यस्तै हो।
यो चाहिँ अलि मिलेको जस्तो भयो है।
ल अब मैले क र ख तपाईँहरूलाई सिकाएँ। अब धेरै अब तपाईँहरूलाई गाह्रो पनि हुन्छ। ल यही क र ख चाहिँ यी जस्ताको तस्तै सार्दा हुन्छ। ल सार्नुहोस् काका, ल सार्नुहोस्।
ल मलाई त यसै लेख्न आउँछ है, अलिकति लेख्न नआउने भनेको यो दुइटा भाटे हो है। ल तिमीहरू लेख, ल मलाई त आउँछ, मलाई यस्तो गर्नै पर्दैन। ल लेख,
मलाई नि अलिअलि आउँछ। ल जाने तँ लेख्न।
हामीले लेख नि लेख, अब सिकाएको छ, आइहाल्छ नि बिस्तारै।
लेख्न आए पो लेख्छ तिमीहरू, म जस्तो चाँडो सिक्दैन।
सुन्नुहोस् सुन्नुहोस्, बरु तपाईँहरूलाई सार्न पनि आएन भने हात बसाउन म सिकाउँछु कि, अप्ठ्यारो मान्नु पर्दैन। बरु आउँदैन भने निर्धक्कले भन्नुहोस् न, आउँछ कि आउँदैन
आउँछ मलाई त आउँछ,
तपाईँहरूलाई?
आउँछ
आउँछ आउँछ,
लेख्नुहोस् न त आउँछ भने।
त्यो लेख भने आएको
ल ल लेखेर देखाउँ त ल बुढो ल।
मलाई त यसै आउँछ क्या, तँ भाटे यहाँ लेखेर देखा।
यसले लेख्न आउँदैन के, ए त्यत्तिकै झुट बोलेको। ल लेख, हामीले पनि हेर्नु पऱ्यो नि त लेखेको।
गोठालाहरू पढ्न गएका रहेछन् कि रहेनछन्? ओइ के भयो, किन बोल्दैनस्?
गजनी साहब, ती गोठालाहरूलाई त केही गरेर पनि नसकिने रहेछ।
किन के भयो, फेरि पढ्न आउन थालेछन्?
पढ्न त गएको थिएनन्।
पढ्न गएका रहेन रहेछन् त, किन दुखी भएको?
यो कुरा सुनेर हजुर दुखी भइसिन्छ भनेर दुखी भएको।
होइन, के भन्न खोज्दैछस् त?
गजनी साहब, गोठालाहरू मैसाबको घरमा पढ्न नगए पनि बाबुकाजीको घरमा विकल्पले पढाउँदै थियो।
पण्डित, यो प्रतापले के भन्दैछ? यो कुरा साँचो हो?
यो झुट बोल्दैछ कजिनी साहब।
प्रताप, मैले यो के सुन्दैछु? तैँले किन झुट बोलिस्?
मैले झुट बोलेको होइन कजिनी साहब, मैले साँचो कुरा भनेको हो। विकल्पले बाबुकाजीको घरमा पढाएको हामी दुवैजनाले थाहा पाएर आएको।
कजिनी साहब, मैले के पनि थाहा पाएको छैन।
तेरो विश्वास लाग्न छोड्यो अब। तैँले मसँग झुट बोल्ने? पख, तँलाई के गर्नुपर्छ मैले जाने छ अब। चमेली, पण्डित, तिमीहरू सुत्न जाऊ।
हस् कजिनी साहब।
तैँले चाहिँ के हेरिरहेको? जा आफ्नो औकातमा।
हस् गजनी साहब।
ल बा, अब तपाईँ लेखेर देखाउनु त।
ए मलाई त आउँछ, बरु तेरो आमालाई सिका।
आमा तपाईँ लेख्नु, लिनु।
ए हामीलाई त आउँछ आउँछ, बरु तैँले चाहिँ बिर्सिस कि भनेर तेरो मन पो चोरेको त हामीले है बुढा।
हो त। ल।
मैसाब दर्शन।
मैसाब दर्शन।
चमेली, भाउजू कहाँ होइसिन्छ?
कजिनी साहब पूजा गर्दै होइसिन्छ। मैसाब हजुरलाई चिया बनाएर लिएर आऊँ?
पर्दैन पर्दैन।
बसिसो मैसाब।
भरत, तिमी यहाँ बस्दै गर है, म आइहाल्छु। भाउजू, हजुरले किन त्यो गोठालाहरूलाई बाटो छेकी छेकी तिमीहरू पढ्न गयो भने गाउँबाट निकालिदिन्छु भनेर भनिसकेको?
अनि मैले तिनीहरूलाई पढ्न नजाऊ भन्दा भन्दै किन पढ्न गए त?
उहाँहरूलाई पढ्न मन छ, जिन्दगीमा पहिलोचोटि पढ्न पाउनु भएको छ, अनि पढ्न मन त लागिहाल्छ नि।
पढ्न मन लागेको जस्तै तिनीहरूलाई योगामा बस्न पनि मन हुन पर्यो। तिनीहरूलाई योगामा बस्न मन छैन रहेछ, अनि जति भने पनि पढ्न गइराख्छन्।
भाउजू, हजुरलाई अलिकति पनि दया माया लाग्दैन हो?
तिनीहरूलाई दया माया गर्न थाल्यो भने तिनीहरूले टाउकोमा टेक्न थाल्छन्, अनि तिनीहरूलाई किन दया माया गर्नु पर्यो?
टाउकोमा टेक्ने होइन भाउजू, उहाँहरूले त आफ्नो अधिकार खोज्नु भएको हो।
तिनीहरूको के छ र अधिकार?
हजुरले दिस्यो न मात्रै, उहाँहरूले पाउने अधिकार धेरै छ। उहाँहरू पनि त हामी जस्तै मान्छे हो। भाउजू, हजुर आफू चाहिँ कजिनी अनि उहाँहरू चाहिँ मान्छे नै होइन जस्तो नठानिस्यो। हजुरले अब गोठालाहरूलाई पढ्न मात्रै होइन, उहाँहरूले फलाउनु भएको अन्न बाली पनि आधा दिनुपर्छ।
नानी, तिमी चाहिँ अब साँच्चैकै बौलाइछौ।
यदि हजुरले मलाई बौलाएको देखिसिन्छ भने नि, हो म साँच्ची नै बौलाएँ, तर हजुर त सज्जन मान्छे, राम्रो मान्छे, किन उहाँहरूलाई नराम्रो व्यवहार गरिसिन्छ? मरेर लानु केही पनि छैन भाउजू। आफू मात्रै राज गरौँ, आफू मात्रै लाउँ, आफू मात्रै खाउँ, अरूलाई पेलाएर दलाएर यसो गरेर कहिले पनि राम्रो हुँदैन। यदि हजुरलाई मरेर स्वर्ग जानु छ भने नि राम्रो काम गरिस्यो।
बाँचुन्जेल आफ्नो खुसीले आफ्नो इसारामा नचाउने हो, मरेपछि जेसुकै होस्।
हजुरलाई त जति भन्दा पनि लाग्दैन रहेछ भन्ने कुरो आज मलाई प्रष्ट थाहा भयो भाउजू। यदि हजुरले गोठालाहरूलाई पढ्न दिसिन्न र उहाँहरूको आधा भाग अन्न दिसिन्न भने नि त्यो नियम म बनाउँछु।
नानी, तिमी यो घरको सदस्य मात्रै हौ, अध्यक्ष बन्न नखोज।
सदस्यको पनि आफ्नो हक हुन्छ भाउजू। कि त यो घरमा सदस्य नै नभएको भए एउटा कुरा हुन्थ्यो। हजुर त अर्को घरबाट बिहे गरेर आइसकेको मान्छे हो, म त यही घरको काजीको छोरी हो, छोरी। हजुरको भन्दा बढी हक मेरो हुन्छ। सोचिस्यो त, हजुरले आफै गोठालाहरूलाई हक अधिकार दिएर कजिनीको जय होस् भनेको राम्रो कि मैले उनीहरूलाई हक अधिकार दिएर गोठालाहरूले हजुरलाई अपमान गरेको राम्रो हुन्छ? अब हजुर आफैले राम्रोसँग सोच्ने समय आएको छ।
मैसाब,
कजिनी साहब, अब त हजुर छर्लङ्ग हुनुभयो होला नि। कजिनी साहब, मैले हजुरलाई भरतले मैसाबलाई उचाल्यो, मायाजालमा पार्यो भन्दा हजुरले विश्वास गरिसकेको थिएन नि। आज त मैसाबले सबै गोठाला गोठाल्नेहरूलाई आधा आधा अन्न दिनुपर्छ भनिस्यो। कजिनी साहब, मैसाबलाई उचाल्न भरत मात्रै होइन, सबै गोठाला गोठाल्नेहरू लागि परेका छन्। त्यसैले कजिनी साहब, सबै गोठाला गोठाल्नेहरूलाई सबक सिकाउनु पर्यो। मेरो भन्नु यति मात्रै छ। अहिले म लागेँ। दर्शन कजिनी साहब।
पण्डित, तँ यहाँ आइज।
हजुर कजिनी साहब। किन बोलाउनु भएको कजिनी साहब, के काम थियो त?
जा गाउँमा गएर सबै गोठालाहरूलाई कजिनी साहबले बोलाइसकेको छ भनेर आइज।
हस् कजिनी साहब।
करुणा, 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 के भयो? किन रिसाइरहेको?
भरत, आज म अति नै भएपछि भाउजूसँग गहन कुरा गरेँ।
सुन्न त मैले हल्का हल्का सुनेको थिएँ, तर के कुरामा कजिन साहबसँग तिम्रो सहमत भएन?
त्यही सहमत नभएर त रिस उठेको हो नि मलाई। गोठालाहरूलाई पढ्न पनि नदिने रे, अनि उनीहरूले फलाएको अन्नबाली आधा पनि नदिने अरे। हाम्रो भाउजू त मान्छे हो कि राक्षस हो भनेको म त केही बुझ्नै सकिरहेको छैन।
पहिला पहिला डाँडा गाउँमा हुँदा पनि यस्तै हुनुहुन्थ्यो कजिन साहब।
अह, यहाँ आएपछि मात्रै यस्तो भइसक्यो हो भाउजू। उहाँ डाँडा गाउँमा हुँदा त यस्तो पनि होइसिन्थेन र कसैलाई शासन पनि चलाइसिन्थेन। उता डाँडा गाउँमा सबै व्यवहार बिग्रेर यता आउन परेको हुनाले भाउजूले दादा हजुरहरूलाई यस्तो व्यवहार गरिसकेको हो र दादा हजुरहरू पनि भाउजूसँग डराइसकेको हो।
हेर करुणा, गोठालाहरू आफ्नो हक अधिकार माग्न काजीहरूसँग डराउने गर्छन्, तर तिमी भने निडरका साथ कजनी साहबसँग उनीहरूको हक अधिकारको लागि लडिरहेकी छौ। साँच्चै कजनी साहबले त्यो हक अधिकार गोठालाहरूलाई दिनुभयो भने उनीहरूको जिन्दगीभर खुसी र उमङ्ग सधैँभरि छाउनेछ।
यदि त्यस्तो हुने हो भने त सबैभन्दा धेरै खुसी म हुनेछु।
ल ल ल, जाउँ।
राम राम, तिमीहरू कता जान त्यहाँ हो?
अब हामी गोठालाहरू कहाँ जाने, काम गर्ने हेरे अब।
काम गर्न जानु पर्दैन, काजी साहबको घर र हिरा हो।
त्यो काजी साहबको घर चाहिँ हामी किन जाने हो त?
कजिनी साहबले बोलाउनु भएको छ।
कजिन साहबले किन बोलाउनु भएको रहेछ?
किन बोलाएको भने त्यहाँ गएपछि थाहा भइहाल्छ नि। के सोचेर बस्या हो? म गोठालाहरूलाई बोलाएर आउँछु, तिमीहरू जाँदै गर।
ओ बाजे, तपाईँ अरू गोठालाहरूलाई बोलाएर ल्याउँदै गर हो, हामी यहाँ बस्दै गर्छ।
ल ल, यहीँ बस्दै गर।
ल ल ल।
काकाहरू के हेरेर बस्नुभएको बाटोमा?
के हेर्ने, त्यो बाजेलाई हेरे अब।
किन हेर्नुभएको नि बाजेलाई? ए कुरा यस्तो भनेपछि कजिनी साहबले बोलाउनु भयो। ल तपाईँहरू पिर नगर्नुहोस्। कजिनी साहबले चेतावनी दिने र धम्काउने गर्नुहुन्छ भने कजिनी साहबलाई ठेगान लाउने मैसाब हुनुहुन्छ। मैसाबले केही न केही विकल्प अवश्य गर्नुहुन्छ। ल हामी जाँदै गरौँ, अरू आउँदै गर्नुहुन्छ।
भाटीहरू है त।
त तपाईँहरूलाई त कजिने साहबले बोलाउनु भएको छ।
किन बोलाएको छ?
कजिनीको घर गएपछि त्यहीँ थाहा भइहाल्छ नि, छिटो आइहाल्नुहोस्।
भरत बस। भरत, अब तिमीले मलाई साथ दिने बेला आएको छ।
करुणा, मैले तिमीलाई सधैँभरि साथ दिनेछु। भन, तिमीलाई कस्तो साथ चाहियो?
तिमीले सबै गोठालाहरूलाई पढ्न जानुपर्छ भनेर सम्झाइ बुझाइ गरेर पढ्न आउने वातावरण गराइदेऊ न।
यसलाई पनि साथ सहयोग भनिन्छ र? यो त मेरो कर्तव्य हो नि।
भरत, मैले तिमीसँग यति कुराको लागि मात्रै साथ मागेकी होइन त।
के कुराको लागि तिमीले साथ मागेकी हौ त?
आज मैले भाउजूसँग गरेको कुराको ठुलै विरोध हुन सक्छ, त्यसैले भाउजूले मसँग विरोध नगर्नको लागि तिमीलाई साथ देऊ भन्न खोजेकी।
हुन्छ करुणा, जसले विद्रोह गर्छ नि, विद्रोहको विरोधलाई प्रतिशोध गर्ने हिम्मत र साहस यो ज्यानमा साहस रहन्जेल रहिरहनेछ। अनि गोठालाको हक र अधिकारको लागि यो ज्यान बाजी राख्न परे पनि म पछि हट्ने छैन।
हो, तिम्रो एकछिन त्यहीँ बस, उता बस। कजिन साहब, कजिन साहब, म कजिन साहब, गोठाला गोठाल्नेहरू आए, हिँडिस्यो।
के भयो?
कजिन साहब दर्शन।
दर्शन कजिन साहब।
ल दर्शन दर्शन, तिमीहरू मात्रै आएको, खै त भइरहेका परिवार?
खै कजिन साहब, हामीलाई चाहिँ थाहा भएन।
कजिन साहब, त्यो पण्डित पनि आएको छैन, पण्डितले ल्याउँदै होला।
कजिन साहब दर्शन गर्नु।
दर्शन कजिन साहब।
दर्शन कजिन।
ल दर्शन दर्शन, मैले यहाँ तिमीहरूलाई किन बोलाएँ होला जस्तो लाग्छ, थाहा छ तिमीहरूलाई? तिमीहरूलाई हिजो राति विकल्पले पढाएको हो? ओइ विकल्पे, तैँले हिजो राति यिनीहरूलाई पढाएको हो?
हो कजिनी साहब, मैले उहाँहरूलाई पढाएको हो।
पण्डित, तँ किन हिजो झुट बोलेको? तँ काजी खानदानको विरोधी बन्न खोजेको हो? ओइ विकल्पे, तैँले हिजो राति यिनीहरूलाई किन पढाएको?
मैसाबले काकाहरूलाई घरमै पढाइदेऊ सिकाइदेऊ भन्नुभएको थियो, त्यही भएर पढाएको कजिनी साहब।
अझ बहादुरको साथ बोल्छस्?
के गल्ती भएर कजिनी साहब?
के गल्ती भयो अब तैँले थाहा पाउँछस्। प्रताप जस्ता डोरीले बाँध।
बिन्ती छ कजिनी साहब, यो बच्चै छ, यसलाई केही पनि नगरिदिस्यो। यसलाई कहाँ के बोल्नुपर्छ भन्ने कुरो केही पनि थाहा छैन। बरु हामी जे सम्झाउनु पर्छ हामी सम्झाउँछौँ, बरु हामी घरमा पनि लेखापढी गर्दैन कजिनी साहब, तर यो बच्चालाई केही पनि नगरिदिस्यो, बिन्ती छ।
गल्ती गर्नेलाई माफ दिँदै जान थाल्यो भने यिनीहरूले झन् धेरै गल्ती गर्न सक्छन्, त्यसैले म माफ गर्न सक्दिनँ।
कजिनी साहब, बिचरालाई एकचोटिलाई माफ गरिदिस्यो न, हेर्स्यो त कति माया लाग्दो छ।
ए माया लाग्दो छ भन्दैमा मैले माया गर्न पर्यो? ठिक छ, यो घरमा काम गर्ने मान्छेको कमी छ, तेरो आमा छोरी यो घरमा काम गर्नु बस्नु पर्यो। अनि सबै छोरा मान्छे चाहिँ खेतबारीमा काम गर्ने।
अह कजिन साहब, मेरो बुढी र छोरी यहाँ काम गर्न बस्दिनँ। मेरो छोरो तपाईँका रक्षक बसेर पनि पुगेन अझै। हामी गोठालो गरिब छौँ भन्दैमा तपाईँले यसरी हेप्न पाउनु हुँदैन। हाम्रो इच्छा सपना सबै मारिदिने अनि तपाईँले जे भने हामीले त्यही मान्नुपर्ने। हाम्रो जग्गाको लाल पूर्जा राखेर हामीलाई नै गोठालो बनाएर अनि फेरि पुगेन तपाईँलाई, फेरि तपाईँ घरको पनि नोकर बन्नुपर्ने हामी।
ओइ भैरे, तँलाई काल आएको छ कि क्या हो?
काल आए कालले लैजान्छ, हिँड जाऊँ, किन बसेको यहाँ? चल।
जाऊ।
दर्शन दर्शन। कहाँबाट आउनुभएको तपाईँहरू? अनि किन निराश हुनुभएको यसरी? ल बोल्नुहोस् न, किन नबोल्नु भएको? कहाँ गएर आउनुभएको?
मैसाब, कजिनी साहबले बोलाइसकेको थियो, हामीहरू त हजुरको घर गएर आएको।
ए अनि किन बोलाइसकेको रहेछ भाउजूले? अनि तपाईँहरू हिजो बेलुका साँझ किन पढ्न नआउनु भएको?
मैसाब, सबै गोठालाहरू हजुरकोमा पढ्न नआउनुको कारण चाहिँ हामी तपाईँकोबाट पढेर फर्किँदै गर्दाखेरि राति कजिनी साहबले बाटो छेकिसकेको थियो। अनि अबदेखि आइन्दा जो जो पढ्न जान्छ तिनीहरूलाई गाउँ निकाला गरिदिन्छु भन्ने डरले कोही पनि पढ्न गएको थिएनन्। सबैजना पिर गरेर आफ्नै घरमा बसिरहेका थिए। मैले बाबुकाजी काकाको घरमा गएर बाबुकाजी काका, दानबहादुर काका र दोर्जे काकालाई पढाउँदै थिएँ। मैले पढाउँदै गर्दा खोइ कसले देखेछ कुन्नी कि कसले सुनेछ कुन्नी, त्यो कुरा कजिनी साहबलाई लगेर लगाइदिएछ।
अनि त्यही भएर कजिनी साहबले सबैजनालाई बोलाएर अबदेखि जसले जसको घरमा पढाउँछ म सबजनालाई निकालिदिन्छु भन्दै धम्काइस्यो।
मैसाब, मैले पनि घरमा बाआमालाई पढाउन सुरु गरेकी छु।
ए भनेपछि भाउजूले यति धेरै रडाको मचाउन भ्याइसकेछ होइन?
हो नानी, हजुरसँग पढ्न मन हुँदा हुँदै कजिनी साहबले पढ्नै नदिने हुनुभयो। छोरीले घरमै पढाउन थालेकी छ हामीलाई।
मलाई थाहा छ अहिले तपाईँहरू सबैजना बाध्यतामा हुनुहुन्छ भनेर, तर जति धेरै बाध्यता आइलाग्छ नि तपाईँहरूले त्यति धेरै पढ्नमा जोड दिनुहोस्, अनि मात्रै अगाडि बढ्न सकिन्छ।
भयो नानी, अब हामीलाई पढ्नु छैन। हजुरले हामीलाई जे जति पढाइस्यो त्यसको लागि धन्यवाद। अब हामी आफ्नै तरिकाले जिन्दगी बिताउन चाहन्छौँ मैसाब। हामी यो पढ्नुभन्दा बरु नपढ्दै खुसी हुन्छौँ, कमसेकम गाउँमा त बस्न पाइन्छ।
होइन, तपाईँहरूलाई मिठो बोली राम्रो व्यवहार पच्दैन हो? झन् दया लाएर राम्रो व्यवहार देखाउन थालेको त उल्टै पो रिस उठाउन खोज्नुहुन्छ। मैले तपाईँहरूलाई अस्ति त जिस्केर पढ्न आउनु भएन भने यो गाउँबाट निकाला गरिदिन्छु भनेको थिएँ, तर म आज साँच्चीकै भन्छु कि तपाईँहरू पढ्न आउनु भएन भने साँच्चीकै यो गाउँबाट निकालिदिन्छु।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।